बिचौलियाले ग्यास लुकाइदिए र हो कि भएको चाहिँ के हो, तपाईँले के देख्नु भएको छ डिल्लीजी?
ककलाई रिस उठ्छ रिसाए हुन्छ है, ककलाई चाहिँ सनक चढ्छ मसँग केही चाहिँ लथार बाटो लाग्दैन। सबैभन्दा समस्या भनेको नि सरकार पनि होइन, भारत पनि होइन, हामी जस्ता किच्चक नेपालीहरूको बेउराको कारणले यो भयो।
ए नेपालीको बेहोरा नभएका कारणले ग्यासको सर्टेज भयो।
यस्तो पनि बेउरा हुन्छ? के भएको थियो सुन्नुहोस्, तपाईँले नाकाबन्दीको प्रसङ्ग गर्नुभयो नि, मलाई पारो चढिगयो। जति बेला भारतले नाकाबन्दी गर्यो, यो चाहिँ नि तपाईँको चाहिँ नि इरिक सोल्याम र चाहिँ नि यसपाला घैले चाहिँ नि लेखिदिएको संविधान यहाँबाट चाहिँ नि अहिले जसरी घन्टेहरू टेबल ठोक्नका लागि यन्त्र मानवको रूपमा हलमा लगिएको छ नि सदनमा, हो त्यस्तै नरपिशाचहरूलाई भेला पारिएको थियो। ठोके के लेखेको छ थाहा छैन हरामीहरूलाई।
संविधान सभाको नाम कुरा गर्नुभयो तपाईँले।
हो त, नाकाबन्दी गरिदियो भारतले, ठिक छ। अब हामी विकल्पको रूपमा अगाडि बढ्छौँ भनेर भनेको थिएँ नि, ताली पड्काउने को को किच्चाकेहरू हो? अब हिसाब चाहियो यसको।
विकल्प खोज्छु भन्दा त ताली पड्काए नि।
अनि खोइ त खोज्या त पाए त भयो। अनि ग्यास आपूर्ति चाहिँ फेरि सहज भयो अरे भन्ने बित्तिकै त सक्यो नि विकल्प। अनि जसले चाहिँ जब कि सबैभन्दा चाहिँ तपाईँको चाहिँ दान मध्येमा पनि जस्तो सुनदान भन्छन्, भूमिदान भन्छन्, कन्यादान भन्छन्, यो दानका पनि विशेष महत्त्व छ नि। त्यो मध्येको सबैभन्दा चाहिँ महान दान भनेको के हो भन्दाखेरि मतदान हो। आफूले मतदान गरेको नेताले त्यो दलको घोषणापत्रमा के उल्लेख गरिएको छ र सरकारको नीति तथा कार्यक्रम के हो, हो तिमीहरूले यो यो भनेको थियौ, हेर है यो त भूपरिवेष्टित मुलुक हो, भारतले जति बेला पनि चाहिँ नाकाबन्दी गरिदिन्छ।
हो।
एकपल्ट भुटानका चाहिँ नि तपाईँको खोइ को मन्त्री अरे, चिनका चाहिँ प्रतिनिधिसँग खुसुक्क चाहिँ युएनमा चाहिँ यसो भेट हुँदाखेरि त्यहाँ नाकाबन्दी गरिदियो हो। अनि ग्यासको चाहिँ मूल्य चाहिँ बढ्यो भनेर चाहिँ त्यहाँको सरकारै परिवर्तन भयो है। अनि नेपाल पनि भूपरिवेष्टित मुलुक, हामीले चाहिँ तपाईँको आयातमुखी अर्थतन्त्र अवलम्बन गरेका छौँ।
हो।
अनि अब चाहिँ हामी यसो गर्छौँ, अबदेखि जनतालाई चाहिँ हामी यो ग्यासको हाहाकारबाट सदाका लागि मुक्ति दिन्छौँ भन्ने यी किच्चागरका पछाडि अनि भेडा जस्तो कुद्ने नेपाली जनता तपाईँ हामी, म पनि हो है, फेरि मैले अरू चाहिँ लिचड म चाहिँ गतिलो मैले त्यो भनिरहेको छैन, मैले आम नेपाली जनताको चेतनाको स्तरको कुरो गरिरहेको छु।
छैन।
अनि आपूर्ति सहज भइगयो, छोराले चाहिँ उहाँ भेडा चराएकै छ साउदी र दुबईमा, त्यहाँबाट चाहिँ पैसा पठाइन्छ 2200 2100 2200 तिरेर ग्यास किनेकै छ। अनि यो सधैँ चाहिँ त्यो हुन्छ, हामीलाई सहज हुन्छ। आपूर्ति व्यवस्था सहज भएर मात्रै हुँदैन नि त, विकल्प दिन्छु भन्नेले विकल्प किन दिएनौ? कठालो नेपाली जनताले समाउनु पर्ने हो कि होइन? अनि यही अहिलेको चाहिँ तपाईँको यो राठपा भन्ने पार्टीको चाहिँ सभापति भन्ने एउटा चाहिँ लबस्तर हो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नु न,
लबस्तर हो भन्दैछु म। हिजो को हो त?
रवि लामिछाने लबस्तर हो।
अनि यस्ता चाहिँ लबस्तराले हिजो त कोभिडको समयमा त्यति बेलै तपाईँ त होइन होला, मैले अरू कुनै तपाईँ सञ्चारकर्मीसँग भनेको थिएँ, अनि बाटा बाटा मन्त्रीले सिलिन्डर बाँड्दै हिँड्ने हो, र्याखऱ्याक्ती पारेको चाहिँ तपाईँहरूलाई थाहा कतिको याद छ? अनि के आएर हेरे आएर अहिले उही छ त पार्टीको सभापति।
भात खानु त्यो त यसो हो, पत्रकारिता गर्दाखेरि भात खानु हो भनेर रवि लामिछानेले हप्काएका रेकर्ड पनि छन् के मन्त्रीहरूलाई।
अनि यो ए एकछिन एकछिन, ए बाबा भन्दैछु त, मन्त्रीलाई हप्काउँदाखेरि समस्या समाधान हुने भए अब हामी हप्काउनु पर्ने जनताले? ल भन्नुहोस् त।
35 वर्षसम्म तिमीहरूले बिगारेको देश भन्छन् नि त फेरि।
होइन, 35 वर्षसम्म सपारे बिगारे ती आफ्नै ठाउँमा छन्। मैले सुरुमै यो प्रश्नको त जवाफ दिइसकेको छु नि त। 35 वर्षमा कतिपल्ट चुनाव भए, जनतालाई के के आश्वासन दियो, त्यो मध्येको ग्यासको आपूर्ति सहज हुन्छ अथवा नेपाल भूपरिवेष्टित राष्ट्र हो, यहाँ चाहिँ नि के छ भन्दाखेरि नाकाबन्दी भयो भने यहाँ हामी विकल्प दिन्छौँ भने हो नि त। विकल्प खोज्ने टाढा जानै पर्दैन नि त। राजा वीरेन्द्रले ए बाबा कतिपल्ट भनिदिनु के, काठमाडौँ उपत्यका भनेको यो जुन उपत्यका छ नि, काठमाडौँ, ललितपुर, भक्तपुर, मिथेन ग्यासको अपार चाहिँ नि भण्डारमाथि हामी छौँ। अनि ती 14वटा ग्यास प्लान्ट जडान गरेको ककलले बेचेर खायो, ए हरामी हो, कठालो समाउनु किन नसके नेपाली जनताले?
ए ग्यास प्लान्टै जोडिएको थियो।
प्लान्ट देखाइदिन्छु त म। अझै पनि तपाईँको चाहिँ मिडियामा आइरहेको छ नि त, कहाँ तपाईँको टेलिकमको चाहिँ कार्यालयमा चाहिँ नि ग्यास सिलिन्डर लानै पर्दैन, ती चाहिँ तपाईँको नेचुरल रूपमा आइरहेको छ, मिथेन ग्यास पकाइरहेका छन्। विद्युत प्राधिकरणको चाहिँ तपाईँको कार्यालयमा पनि छ। अनि यहाँ चाहिँ यी कोटेश्वरमा देख्नु भएको होइन, झमझम चाहिँ तपाईँको साउने झरी भदौरे भेल भन्छन्। साउनको झरीमा बाटो सडक बन्दै थियो, एउटाले चाहिँ चुरोट खाएर चाहिँ सलाइको काँटी फाले बल्या बलेछ, के बल्यो त्यहाँ?
भात पकाएर खाएर देखायो नि मान्छेले।
पानी बल्छ। अहिले पनि चाहिँ तपाईँको धेरै ठाउँमा छ। अनि यसलाई उत्खनन गरेर सहजी रूपमा चाहिँ भण्डारण गरेर वितरण किन नगरे? ती 14वटा प्लान्ट कसले खाए? अब अहिले उठे जवाफ छ। जस्तो हामी भन्छौँ नि, ए बाँसबारी छाला जुत्ता चाहिँ त्यसरी चाहिँ विस्थापित नगरिदिए भए हुन्थ्यो भन्छौँ नि। ओठे जवाब, जुत्ता सिउने ठाउँमा मान्छेको मुटु गाला चाहिँ चड्किने गरिदिनु पर्ने होइन। मुटु सिलाउने अस्पताल पनि नबनाओ भने होइन, बनाओ चाहिन्छ, त्यही ठाउँमा चाहिँ किन गर्नुपर्ने? अब अहिले के भन्छन् भने उत्खनन गर्दाखेरि जति ग्यास आउँछ त्यो चाहिँ लागत जति नै आउँदैन भन्छन्। ओठे जवाब, परीक्षण गरेको छ, वैज्ञानिक परीक्षण कहीँ भएको छ? अथाह भण्डार छ यहाँ। र अब अहिले ग्यास सँगसँगै चाहिँ तपाईँको यहाँ त समस्या त अर्को पो आउँदैछ, भनौँ कसैलाई लाग्दैन, राम्रो कुरो।
के समस्या आउनु?
अब यहाँ अहिले चाहिँ ल फलानाको नेताको घर यो, यसले यति भ्रष्टाचार गरे हो कि होइन बिचरा थाहा छैन, ठोकिहालौँ भनौँ भने ठोक्ने जमात भइहाल्छ। ए बिचरा त्यो नदीले हो त, नदी चाहिँ नि छिरेछ, फलानाको घर चाहिँ नि त्यहाँ कटान हुने भयो, ल कसले कति कति सक्छौँ, एक एक मुठी चाहिँ बालुवा भए पनि इँटा भए पनि ढुङ्गा भए पनि एउटा यसो चाहिँ सहयोग गरिदिउँ न, मरे मरोस्।
ठोकेका पनि हुन् नि, देखेकै हो नि, आँखैले देखेको नि।
यो चाहिँ त
त्यसको घर मैले जोगाइदिनु पर्ने भन्ने लाइन हो नि त नेपालीको त।
त्यो किसिमको चाहिँ नकारात्मक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि सोचाइ नेपाली जनतामा भरियो है। अब अहिले सुन्नुहोस् है, तपाईँको चाहिँ मुख्य समस्या भनेको अब आउने, यो मैले नेपालमा मात्रै होइन, यो करिब करिब चाहिँ 3 वर्ष त यो गयो गयो विश्व होइन, यसको असर 12 देखि 15 वर्षसम्म पर्दैछ। सबै यो कुरो त परीक्षण त दक्षिण कोरियामा पार्क होचिङले गरेका थिए, छैन लडाइँमा चाहिँ सबै बन्दुक समाउँदै गएपछि खाद्यान्न कसले चाहिँ उत्पादन गर्ने?
किसानै छैनन्।
सबैलाई बन्दुक, अब के भोकमरीले मरे। अब यहाँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि त्यति बेला कोरियालाई अप्ठ्यारो पर्दाखेरि हामीले चाहिँ खाद्यान्न सहयोग गरेका थियौँ भन्दाखेरि छ नि, त्यति बेला जनसङ्ख्या थोरै थियो भने उठे जवाब हानिहाल्नु पर्ने। अनि कोरियामा चाहिँ कति थियो त्यति बेला? अनि त्यति बेलाको जनसङ्ख्या अहिले कम छ कोरियामा, यहाँ पनि बढ्यो त्यहाँ पनि बढेको छ। भनिसके पछाडि हामीले सबैभन्दा पहिले राज्यले चाहिँ के गर्नु पर्यो भने, ए पार्कले के गर्यो भन्दा जस्तो सत्तामा जानुभन्दा अगाडि लगभग निश्चित हुन्छ नि त, सत्तामा जानुभन्दा अगाडि मैले के के गर्ने हो पहिले त्यो सूची तयार हुन्छ। पार्कले त्यही गरेछन् कि वैज्ञानिकहरूलाई पहिले नै तयार गरेका छन् विज्ञहरूलाई। ल रोप्ने बित्तिकै त फल्दैन नि त, जनता त बाँच्नु त पऱ्यो, विदेशबाट सहयोगी दाताहरूले दिने आफ्नो ठाउँमा छ सधैँ
थोरै रोपेर धेरै फलाउनु पर्यो त्यसमाथि।
अनि सधैँ चाहिँ अर्काले चाहिँ दिन्छ भनेर बस्ने होइन नि त। त्यसो भए उनीहरूले के गर्ने भन्दाखेरि जुन वनस्पति छन् ल के के खाँदाखेरि पेट भरिन्छ र मान्छेलाई चाहिँ स्वास्थ्यमा कुनै असर साइड इफेक्ट पर्दैन, यो चाहियो, सूची चाहियो। सूची सर चाहिँ विज्ञहरूले दिए, ल अहिले यो खाँदै गर। भियतनाममा भएको त्यही हो। अनि हामी के खाने? हाम्रा जमिन हेर्नुहोस्, कुनै समय थियो यो काठमाडौँ ललितपुर भक्तपुर, यो त चाहिँ तपाईँको चाहिँ दिगो व्यवस्थापनको चाहिँ अभावले गर्दा यहाँ चाहिँ लह लह चाहिँ अन्न उब्जिनु पर्ने ठाउँमा हो पृथ्वीनारायण शाहको साले किन फुटाइयो भन्दा जहाँ खानी छ बस्ती भए पनि सार्नु र खानी चलाउनु, जहाँ चाहिँ अन्न चाहिँ उब्जाउ हुने जमिन छ बस्ती छ भने त्यसलाई सारेर भए पनि पहिले बाँच्नका लागि त खाना त पाउनु पर्यो होला नि त, के खाने अब?
अन्न उत्पादन गर्नु पर्यो।
अहिले तपाईँले चाहिँ गुगलमा हेर्नु होला भन्दा अब पत्याउँदैन, तै मात्रै जान्ने भनिहाल्छन्। कृषि र कृषिजन्य जति पनि चाहिँ त्यसमा जोडिएका उपकरण यन्त्र प्रविधि जे जे छन् नि, चीन र रसियाले अहिले निर्यात ठप्प पारिदिएका छन्। खाडीको चाहिँ अवस्था त्यो छ। अब इन्धनको अब आश नगर्नु अब केही समय, यो अहिले त यो मुताको न्यानो हो, मुताको न्यानो हो के यो
ए भनेको अर्थ अहिलेको हामीले यो जुन ग्यासको अभावलाई मुद्दा बनाइरहेछौँ योभन्दा विकराल स्थिति आउनेवाला छ।
के आएको छ र, के भएको छ र? यो त केही पनि भएको छैन। त्यही भएर मैले के भने स्थानीय स्तरका जो जनप्रतिनिधिहरू हुन्छ, तपाईँको चाहिँ पालिका प्रमुख उपप्रमुखदेखि लिएर वडाका वडाध्यक्ष सदस्यसम्मले के गर्नु पर्यो भन्दाखेरि बरु बजेट अलिअलि विनियोजन गरेर तुरुन्तै त्यो आफ्नो ठाउँमा के उत्पादन हुन्छ, कुन सिजनमा के रोप्ने रोपिहाल, जमिन बाँझो कहीँ पनि नराख। सरकारी जमिन छ त्यहाँ पनि खोस्रा खास्री पार्ने रोपिहाल्ने, के हुन्छ त्यो रोपिहाल्ने, जमिन बाँझो कहीँ पनि नराख्ने,
रोपे फल्छ भन्ने सिद्धान्तमा लागू गर्ने।
लागिहाल्ने। जमिन बाँझो जस्तो तपाईँको र मेरो चाहिँ मेरो मानौँ है, एक बिघा जमिन मेरो छ, तपाईँको एक बिघा छ, भाइको एक बिघा छ, ठिक छ। अनि म चाहिँ यहाँ उपरखुट्टी लाएर बसिरहेको छु हो, अनि सोध्छ नि त जग्गा प्लटिङवालाले, ए खनालजी तपाईँको एक बिघा जग्गा रहेछ यहाँ फलानाको छेउमा टाँसिएको, त्यो फलानाको चाहिँ प्लटिङ गरिसक्यौँ, तपाईँ पनि बेच्ने हो भने ल भन्नु भनेको छन् नि। अब यो जग्गा जमिन पनि कसैले किन्छ भन्ने मलाई चाहिँ विश्वास छैन, किनभने मान्छे अब बाँच्नका लागि अब मान्छेले के गर्ने भन्ने कुरा भयो।
पैसै छैन मान्छेसँग, के किन्नु हो?
अहिले तपाईँ हेर्नुहोस्, मान्छे चाहिँ आत्महत्या चाहिँ जुन बढिरहेछ मुलुकमा, तपाईँहरूलाई थाहा छ 10 वर्षमा 17,000 मान्छे मरे भनिएको छ। अहिले दैनिक त्यति बेला एभरेजमा कति,
मऱ्यो होला नि त नमऱ्यो।
त्योभन्दा अहिले मान्छे चाहिँ दैनिक रूपमा मरिरहेछन् बढी।
ए भनेको त्यो 10 वर्ष जनयुद्ध भनेर भनियो, त्यसमा
17,000मा चाहिँ तपाईँ भागा गर्नु न, 5 भागा गर्नु त 10 वर्षमा तपाईँको 17,000 भनेपछि दिनमा कति भाग निकाल्नुहोस् त।
भन्नुहोस्, म हिसाबै गर्छु ल।
अनि तपाईँ त हिसाब निकाल्दै गर्नु होइन।
अँ
10 वर्षमा 17,000 भनेपछि अहिले त्योभन्दा अधिकतम चाहिँ मान्छेको चाहिँ तपाईँको अकालमा ज्यान गएको अवस्था छ। अब त्यहाँ चाहिँ नि तपाईँको चाहिँ माइती घरमा देख्नुभयो होला नि, रुख चढेर चाहिँ बिचरा त पुलिसलाई शास्ति हैरानी हेर्नु त, आत्महत्या गर्छु भनेर चाहिँ नि उहाँ टिचिङमा चाहिँ तपाईँको चाहिँ इमर्जेन्सीमा चाहिँ पाएनन्।
अँ
यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो व्यवस्थाको चाहिँ के हामीले चाहिँ चाहना गरे हौँ नेपाली जनताले? हाम्रो के अपराध? हामीलाई त चाहिँ तपाईँको चाहिँ सरकार त एउटा आउँछ जान्छ, ल ठिक छ, गर्छु भन्नेले किन नगरे? जस्तो मैले अघि तपाईँलाई चाहिँ पार्कको चाहिँ उदाहरण दिएँ नि, दक्षिण कोरिया, उनले त सबै चाहिँ तयारी थियो नि त। अनि यी घन्टेहरूलाई त दुई तिहाई हाम्रो आउँछ भन्ने त पहिलेदेखि नै थाहा थियो नि खरानीहरूलाई। अहिले पनि म दावाका साथ भन्छु, कुनै दलहरूले चाहिँ यो भन्न सकेका छैनन्, आँट गरेका छैनन्। 80वटा मतदान क्षेत्रमा पहिले नै समानुपातिक र प्रत्यक्ष चाहिँ तपाईँको छाप हानेर चाहिँ तपाईँको चाहिँ मतपेटिका तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ लागे लागोस् न, के चिज ख्यास्छन् हेरौँ न, के आधार कहाँबाट आउँछ?
दिल्ली चाहिँ मुद्दा लाग्ला हो तपाईँलाई, प्रमाण खै आधार खै भन्नु पर्यो नि त,
त्यत्रो डिफ्रेन्स हुन्छ दुनियाँमा। यो मत यो पनि चुनाव थियो, कसलाई लिएर राख्यो शासन सत्तामा? कसले राख्यो? यसको जवाब छ?
कसले राखो?
कसले राख्यो?
प्रश्नै त्यही हो क्या।
ए आँखाको अगाडि टिलटिल 749 जना सेना सिंहदरबार सुरक्षा गर्न राखेका छ, सर्वोच्च त्यहाँ छ, जलेको देख्दैन। अनि त्यहाँ एउटा राजु पाण्डे भन्ने चाहिँ नि एउटा जुन त्यो पनि काकताली पारेर गएको छ नि, त्यसले चाहिँ डोजर चलाएर सेनाको ब्यारेकमा भन्दा ए छेउमा चलेको चाहिँ देख्छ सैनिक मुख्यालयले, अनि सिंहदरबार जलेको देख्दैन भनेपछि यो चाहिँ तपाईँको सिंहदरबार जलायो कसले मान्छे?
आफ्नै अधिकारीलाई एउटा सांसदले गएर हप्काएर हिँड्छ र सेना चुप्लाएर बस्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
मैले के भनिरहेको छु त? औकात हैसियत के भयो मेरो देशको सेनाको? मैले त्यो पो भनिरहेको छु त। एउटा चाहिँ तपाईँको 2 कौडीको औकात नभएको टपर डुइया कसरी सांसद भयो उसैलाई थाहा छैन। मेरो देशको सेनाको चाहिँ वर्दी लगाएको चाहिँ अफिसरलाई चाहिँ तपाईँको चाहिँ ठाठाडै औँलो चाहिँ देखाएर देखाएर चाहिँ थर्काउने को हो त्यो? मैले त्यो पो भनिरहेको छु त। अर्को आउँछ एउटा लबस्तरो, उहाँ चाहिँ तपाईँको चाहिँ प्रहरीको आइजीलाई ठाठाडै थर्कमान बनाउँछ, घिसार्छु भन्छ, भन्न खोजे कि। अनि भनेपछि यो सबै चाहिँ गरे कसले? यसको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जिम्मेवारी भनेको वर्तमान चाहिँ तपाईँको चाहिँ सेनापति बनाउँदो यही बर्मेली सिग्देलले लिनुपर्छ। ठुला कुरा गर्ने। अनि देश यो विकराल अवस्थामा पुगेको छ। अनि अर्को एउटा कुन जर्नेल बनाउँदो रिटायर्ड बोल्दै थियो, त्यसको त यहाँ एउटा के बाबुराम श्रेष्ठ भन्ने जर्नेल रिटायर्ड भयो टोपा ल्याएर छ, त्यसको त तनहुँ जिल्ला अदालतमा छ नि बलात्कारको मुद्दा छ, यहाँ हेर्नुहुन्छ। अब ए अनि यहाँतिर को रहेछ यो चाहिँ बाबुराम श्रेष्ठ भन्ने जर्नेल भन्दा खोज्नु पऱ्यो नि त, ठुल्ठुला कुरा गरिरहेछ।
तपाईँसँग डकुमेन्ट आइसक्यो
हिजो वर्दी लगाउँदाखेरि चाहिँ उसले योगदान के दिएछ होइन, त्यो छैन। अब यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो जिल्ला अदालतको है, मैले कुनै आरोप लगाएको छैन नि। यहाँ हेर्नुहोस् है, आइहाल्छ नआत्तिनु, यति सर्च गर्दाखेरि भइहाल्छ। ल यो बुझ्नेले बुझ्छन् होइन। तपाईँको चाहिँ नि निर्णय नम्बर 8837 परमादेश, यहाँ हेर्नुहोस्
अदालतको।
अदालतको। अब नेपाल कानुन पत्रिका भन्ने हुन्छ, यो 69मै 69को अङ्क छ, सर्वोच्च अदालत पूर्ण इजलास माननीय। अनि यिनीहरूले ठुला कुरा गर्ने, यी पुनरावेदक तपाईँको चाहिँ माननीय चाहिँ भरतबहादुर कार्की जी तनहुँ घाँसीको सुन्नु न, बलात्कारमा चाहिँ नि तपाईँको चाहिँ अदालतले चाहिँ भने चाहिँ जर्नलले ठुला कुरा गर्ने हाम्रो अगाडि, त्यसै चाहिँ तपाईँको चाहिँ माओवादीहरूले बलात्कारी त भने होइन रहेछ नि त, यो त अदालतले प्रमाणित गरिदियो नि।
दिल्लीजी, तपाईँलाई मैले एउटा कुरा सोध्न खोजेँ।
अनि ऊ अहिले सेना भनेको यस्तो अरे, सेना भनेको उस्तो अरे, यी यस्तो कस्तो कसलाई बेकुफ बनाएको? ड्युटी पुरा गरिस्।
सेना भनेको त राष्ट्र सेवक हो, हामीले बुझेको त।
यदि हो भने मेरो अहिले पनि एउटै प्रश्न, गोकर्णको चाहिँ तपाईँको चाहिँ बाटो बढाउँदा चाहिँ भत्किएको चाहिँ आफ्नो ब्यारेक चाहिँ देख्ने, सिंहदरबार मेरो देशको केन्द्र हो नि त, त्यो जलेको किन देखेन?
हामीले बुझेको चाहिँ त्यही हो।
अनि त्यो गोकर्ण र चाहिँ तपाईँको चाहिँ मुख्यालयदेखि त्यो सिंहदरबारको दूरी नाप्नु न भनेको।
कति टाढा छ,
अनि जुन सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिले आफ्नो परमाधिपतिको रक्षा गर्न सक्दैन, अनि यसले देश र जनताको रक्षा गर्छ भनेर म पत्याइदिनु पर्ने यस्ता अयोग्यले? अनि यस्ता अयोग्य सेनापतिको कारणले गर्दा सिङ्गो चाहिँ मेरो चाहिँ गौरवमय इतिहास बोकेको सेनाको सङ्गठनलाई चाहिँ कालो पोतिदिनु पर्ने दुनियाँ चाहिँ तपाईँको देशद्रोहीहरूले, अनि त्यो सही दिनुपर्ने हामीले
कुनै एउटा व्यक्तिको जिम्मामा सेना त दिन सकिँदैन।
हो। त्यही भनिरहेको छु मैले, अयोग्यहरूको चाहिँ नेतृत्वमा मेरो देशको सेना गयो कि समस्या त्यहाँ भयो। समस्याको विचार अहिले त के भएको छ र भन्दै होला नि यिनीहरूले, ए अलिकति चाहिँ नि भोलि पनि यस्ता यस्ता त भइरहन्छन् है यो देशमा, त्यो खनाललाई चाहिँ नि लक्षित गरे होला भन्ने, ए गरे केही नापिनेवाला छैन। के भएको छ र? जे जे ख्यास्न सक्छ ख्यासे हुन्छ।
ग्यासको अभावको कुरा गर्दैथ्यौँ हामी,
मेरो चाहिँ नि तपाईँको चाहिँ नि ती बिचरा चाहिँ नि त्यो देशका गणतन्त्र नानी बाबुहरूलाई हेर्नु त, अनि त्यो टिओबीले गरो अरे, खराने झुन्डले गरो अरे, यी पत्याउँछु। 1 लाखको हाराहारीमा रहेको चाहिँ जुन देशमा सेना छ नि, हो, ऊ चुप्प सुकुम्बासी हटाउन त पुगेको छ त। अनि त्यो रामचन्द्र पौडेललाई डेन्टिङ पेन्टिङ गर्ने बेला चाहिँ के गरे अरे? जस्तो मैले बारम्बार मेरो एउटै प्रश्न, शेरबहादुर देउवा अहिले कहाँ बस्छन्?
अहिले त भाडा घरमा
जहाँ बस्छन् उनको निवास जहाँ छ, ठिक छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले सुरक्षाकर्मी त दिया होला पूर्व प्रधानमन्त्रीको हैसियतमा।
त्यो त दिएकै छ भन्ने त अस्ति आउँदाखेरि नै देखियो नि।
अब एकछिन एकछिन मेरो भनाइ के मात्रै हो भने त्यो दिन चाहिँ 24 गते शेरबहादुर देउपाको घर जलाउँदा र चाहिँ हातपात गर्दा, ठिक छ, कति चाहिँ नि मान्छे गएको थियो त त्यहाँ, त्यो पनि हेरौँ न त, ल टाउको गनौँ। अहिले त चाहिँ तपाईँको चाहिँ मेसिन त्यो ढ्याक्कै चाहिँ तपाईँको राखेर चाहिँ च्याट जिपिटी जोसुकैलाई सोद्धा यतिजनाको सङ्ख्यामा उपस्थित थिए प्रदर्शनकारी भनिदिन्छ। त्योभन्दा 100 गुणा बढी चाहिँ मान्छे लिएर जाउँ नि त, ल अहिले देउवालाई हातपात गरेर देखाउँ त। भनेपछि सुरक्षा अङ्गको चाहिँ प्रमुख निकाय भनेकै सेना हो नि, उसैले पिट्न पठाएको होइन। हामीले त देउवालाई पिटेको देख्यौँ रक्ताम्य भएको श्रीमतीलाई, केपी ओलीलाई जुत्तै जुत्ताले पिटेको घटना थाहा छ कि छैन?
कहिले?
जति बेला चाहिँ नि लिएर गए मनाङ हो कि मुस्ताङ पुर्याउन खोजेर छन् नि, मौसम खराबी भएर चन्दन ब्यारेक ऊ त्यहाँ हेटौँडा मकवानपुर के जुत्तै जुत्ताले हानेछन्। अनि पछि एकजना को क्याप्टेन हो कि को गएर ए चिनेनौ म त प्रधानमन्त्री सर, ए हजुर केटाहरूले चिनेछ। त्यो त प्रहरीहरूले पनि त्यही भन्थ्यो, अलिक ठुल्ठुला चाहिँ पल्टिन्छ नि म फलानु र ढिस्कानु भन्दै चाहिँ दादागिरी देखाउन खोज्ने, अपराध गरेको छ, उल्टो चाहिँ प्रहरीलाई चाहिँ पाखुरा सुर्किने, यसो चाहिँ कति बेला बोरा छप्प छोपिदिँदा रहेछन् र डाङडुङ चाहिँ हान्न लगाइहाल्छन्।
ओली त बिचरा कस्तो अवस्थामा छन् भने अहिले त मलाई काठमाडौँबाट झापा जाँदा पनि चेक गरे, झापा झर्दा पनि चेक गरे भनेर बिचरा।
अब अहिले छोडिदिनु। अब मैले के भने होइन, यो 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 पाटो अर्कै छ।
अँ
मैले के मात्रै भन्न खोजिरहेको छु भने अहिले अब चरम समस्या भनेको ग्यासतिर नजानुहोस्, ग्यास त हाम्रा दाउरा छन्।
अँ
अहिले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ चुलोहरू पनि चाहिँ आधुनिक चुलो छन्, 3000देखि 9000 रुपियाँसम्ममा होइन, तपाईँको चाहिँ त्यो धुवाँ पनि नआउने प्रविधि चाहिँ यहाँ नेपालीले नै विकास गरेका छन् होइन, त्यो हामीले युज गर्न सक्छौँ।
अँ अँ
ल ग्यास पाइयो, चुलो पाइयो माने मैले, अनि भाँडामा चामल छैन भने पकाउँछौ चाहिँ के भने कि?
त्यो त चाहियो,
अनि मसँग चाहिँ तपाईँको 10वटा चाहिँ सिलिन्डर छ अरे होइन, अनि भकारीमा चाहिँ तपाईँको चाहिँ अन्न नै छैन, पकाउने के?
ग्यास खाएर भएन,
त्यही भएर मैले के भनिरहेको छु, 6 महिनासम्म पुग्ने राख न त्यत्रो चाहिँ राजा महेन्द्रले चाहिँ खाद्य संस्थानको चाहिँ अवधारणा ल्याएर गोदाममा चाहिँ सबै त्यो धर्म भकारी, त्यो त 10 वर्ष चाहिँ कथित चाहिँ धनयुद्धमा धर्म भकारी फोड्दै हिँडे माओवादी, भोक्ता तिनीहरूलाई पनि लाग्छ होला नि त। ल भन्नुहोस् त, अन्न भए पो नि ग्यास कता, इन्डक्सन चुलो कता खोज्ने?
सबैले ल्याउनु, जम्मा गर्नु, राख्नु, अभावका बेला यहाँ खानु भन्ने त छैन।
म त सिधै भनिदिएको छु, लुटपाट पनि मचिँदैछ यो देशमा।
अँ
मान्छेहरू चाहिँ तपाईँको आफू अहिले मर्ने भन्ने कुरो छ नि, मान्छे फ्रस्ट्रेसनमा गइसके पछाडि चाहिँ त्यो मार्न थाल्छन्। यो श्रृङ्खलाको चाहिँ विचारबाट भइसकेको छ मुलुकमा। अनि मैले त सिधै के भनिदिएको छु भने अस्ति फेसबुकमा हालिदिए पनि थिएँ, ए एउटा बाल्दैछु हो, मलाई त पालोमा चाहिँ ग्यास पनि दिएको छ, छिमेकीलाई कसैलाई चाहिएको छ भने लिएर जानु है, लिएर जानु, किनभने ऐँचो पैँचो बाबुबाजेले नि गरेकै हुन्, छरछिमेकीको यहाँ त चल्दा नि चल्छ।
चलाउनु पनि पर्छ, बाँच्नु त पर्यो होला नि त।
पर्यो त्यो त, पर्यो त्यो त।
कोही छिमेकीलाई चाहिँ चाहिएको छ भने लिएर जानुहोस् है, पछि सहज भएपछि फिर्ता गरिदिनु। मसँग जे छ त्यो। भोलिका दिनमा कसैलाई चाहिँ खाद्य सङ्कट आदि इत्यादि भयो भने लुट्न आइरहनु पर्दैन म कहाँ। ए खनाल तेरामा कति छ, यति छ, लौ न।
आधा तखा आधा म खान्छु।
ए बाबा आधाभन्दा बढी उसलाई आवश्यकता छ भने लान्छ नि, बाँच्नु पऱ्यो के, समाज हो नि त। सरकार त आज एउटा आउँछ जान्छ, समाज चाहिएन। त्यसो भए हुनाले मैले त के भन्छु भने यहाँ प्राध्यापकहरू चाहिँ हुनुहुन्छ, यो जस्तो तपाईँको चाहिँ ग्यासको त यो देशमा त कस्ता कस्ता धन्धुकारीहरू आए थाहा छ नेतृत्व। एउटा कपुत गिरिजा भन्ने छ नि, थियो नि हरामी,
महान क्रान्तिकारी भन्छन् त, यो देशलाई निकास दिने मान्छे, लोकतन्त्र ल्याउने मान्छे, त्यत्रो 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 बन्दुक लिएर हिँडेको माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउने मान्छे भन्छन् त।
ए मान बिचको औँलो देखाइदिनु न, टट ल्याउँछ ल्याउँछ गिरिजाले शान्ति प्रक्रियामा ल्याउँछ। कृष्ण सिटौलाले दुर्गा प्रसाईको भाषा प्रयोग गरेर उँधो मुन्टो लाएर चाकामा चाहिँ अकबारे खोर्सानी दलेर सोध्नु न, सबै भनिदिइहाल्छ नि। उनीहरूलाई त चाहिँ के छ भन्दाखेरि सबै जस्तो अहिले खराने र घन्टे जुन छन् नि, अनि कोही चाहिँ समाजसेवी भन्दै हिँड्थे, कोही ए त्यहाँ मुत्न पाइँदैन भन्दै हिँड्नेहरू होइन, कोही चाहिँ चिया बेच्दै थिए, कोही चाहिँ तपाईँको चाहिँ के के गर्दै हिँड्दै थिए नि त, कोही डिजे सिजे चलाउँदै थिए, कोही चाहिँ उता मुन्नाको ग्यारेजमा बसेर गाँजा तान्दै थियो हो। अनि पछि चाहिँ तपाईँको गडेङ गुडुङ 23 र 24 को गर्नुभन्दा अगाडि 8 महिना अगाडिदेखि चाहिँ गर्दा पछि त चाहिँ चुनावको बेला एकै ठाउँमा ल्याइदिएको थिएँ त। यसो हेर्छ अरे एउटाले, ए यो पनि उही रहेछ, ऊ पनि उही रहेछ। अनि त्यही भए होइन दिल्लीमा यसो हेर्छ अरे प्रचण्ड त्यहाँ छ, गिरिजा त्यहाँ, ए यसको र मेरो मालिक त एउटै पो रहेछ। अनि यी देशद्रोहीलाई चाहिँ महान क्रान्तिकारी मानिदिनु पर्ने। मैले सम्राट दाहाल नाम सुन्नु भएको छ? मनिषा कोइरालाका चाहिँ नि श्रीमान, अब अहिले त पारापाचुके भयो, न्युजिल्यान्डमा चाहिँ नि राम्रो अध्ययन गरेका। तपाईँको चाहिँ भइदिएछ के भन्दाखेरि 62-63 को कथित यो जुन परिवर्तन भनियो नि त, गिरिजा प्रधानमन्त्री माकुनेलाई दिने भनेको थियो, माकुने पनि हिस्सा अर्कै हरिया दाँत भयो नि त।
ए खासमा प्रधानमन्त्री बन्दै थिए माकुने?
यस्तो अब आन्दोलन गरौँ सबैले मिलेर, अनि चाहिँ भयो भनेदेखि अनि चाहिँ किनभने गिरिजा पटक पटक म भएँ, माधवजी अब तपाईँको पालो भनेको थिएँ।
अँ अँ अँ
माकुने पनि नाक यत्रो बनायो, होचो मान्छेको नाक यत्रो हुँदाखेरि त बकुल्ला जस्तो देखिएको थियो त्यो बेला, त्यो कार्टुनमा देखाएको थिएँ मैले।
अँ अँ
अब भएन, माकुनेले पाएन, नपाइसके पछाडि गिरिजा भयो नि त।
अँ
अब बिचरा ती सम्राट दाहालले त काठमाडौँको जुन फोहोर, ए इटालीमा अहिले ऊर्जा सङ्कट भयो भन्ने सुन्नुभएको छ नि, फोहोर कम भयो अरे के त्यहाँ
अँ ए फोहोर कम भएर ऊर्जा सङ्कट भयो।
ऊर्जा सङ्कट भयो।
अँ
चाइनाको चाहिँ नि तपाईँको जति पनि उसले चाहिँ नि ऊ त व्यापारी हो नि त, चाइनाका जति पनि क्रुजहरू जान्छन् भनेको क्रुज मिसाइल होइन है, पानी जहाज,
अँ अँ जहाजहरू सामान बोकेर जाने, मान्छे बोकेर जाने।
उसले सामान बोकेर चाहिँ जुन देशमा जान्छ त्यहाँबाट चाहिँ उसले के गर्छ भन्दाखेरि फोहोर जति सबै त जहाजमा हालेर ल्याउँछ।
अँ अँ अँ
अनि तीबाट चाहिँ ऊर्जा निकाल्नु पर्ने, ग्यास हो कि मल हो कि के के निकाल्नु पर्ने, कसो कसो ती कबाडबाट गरिदिन्छ।
तपाईँले काठमाडौँमा पनि सकिन्छ भनेर भन्नुभएको थियो नि त पहिला एकपटक मैसँग।
र काठमाडौँ हो त सम्राट दाहाल, सुन्नु, सम्राट दाहालले चाहिँ अब के अरे अब हजुरबा ससुरो नै चाहिँ प्रधानमन्त्री गर्नु परेन।
अँ अँ अँ
शशाङ्क जिउँदैछन्, शेखर जिउँदैछन्, एउटा पुरञ्जन आचार्य भन्ने चाहिँ चोर, त्यो त चोरै हो है, होइन?
त्यस्तो नभन्नुहोस् न, मान्छेलाई त्यसरी ठाडै आरोप लगाउनु हुन्न क्या।
ए एकछिन एकछिन एकैछिन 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 एकैछिन, चोरै हो। गिरिजाको चाहिँ तपाईँको पैसा त्यहाँ बालटारबाट चोर्या हुनाले सुजातालाई सोध्नु न, लात्ताले हानेर चाहिँ तपाईँको निकाल्दै आउने, साइनोमा भान्जा कता के के पर्छन् अरे होइन।
अँ
यो जर्ज सोरेजको चाहिँ यो आची खाने मान्छे हो, यो चोर्दाखेरि पुगेर अब आची खाँदाखेरि पाइन्छ कि भनेर। अनि बिग मिडिया हाउस भन्ने कता कताले चाहिँ विद्वान भनेर चाहिँ यहाँ अन्तर्वार्ता लिएको देख्छु, फुक्क आची खानेको अन्तर्वार्ता लिने कस्तो होला। अब तपाईँको चाहिँ नि उनले फाइल बनाए फोहोरलाई मोहर बनाउने, अब सम्राटको हातमा त चाहिँ फोहोर पाएपछि मोहर बनाउने, उनको त हातमा अलरेडी मोहरै छ, पुतली जस्तै कति राम्री मनिषा बिपीकी नातिनी।
अँ
अब चाहिँ नि हजुरबा ससुरै चाहिँ प्रधानमन्त्री, यो प्रोजेक्ट त सक्सेस हुन्छ, मैले काठमाडौँमा चाहिँ फोहोरलाई पनि व्यवस्थापन गर्छु, मल चाहिँ नि तपाईँको चाहिँ होइन सबै कम्पोस्ट मल बनाउने, त्यसलाई विद्युतमा रूपान्तरण गर्ने कि यता, त्यो भनिसके पछाडि फाइल लिएर गए अरे, गएर सुजातालाई देखाएछ टक्रकेले। अनि देख्दाखेरि त ज्वाइँ कति आउँछ, सोधै आउँछ, जिउँदैछिन् जिउँदैछिन् है,
ए सुजाताले सोधेको ज्वाइँ साहबलाई,
सोधै होइन सम्राट दाहाल पनि सुन्नु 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 न, तपाईँको चाहिँ सुजाता जिउँदैछिन्, मनिषा दिदी जिउँदैछिन्, ती सम्राट पारापाचुके भयो भने जिउँदैछन्, मैले भने त शेखर लगायतका चाहिँ यो टोली सबै जिउँदैछन्।
होइन काका ससुरा प्रधानमन्त्री छन् होइन? अँ अँ अँ
तिमीहरूका ज्वाइँले यो प्रोजेक्ट ल्याएको थियो र सुजाताले कमिसन माग्दाखेरि भड्केका हुन् ज्वाइँ भनेर सोध्नु न।
शशाङ्कले पनि भन्लान्।
भन्दैछु त, जो जो छन् जिउँदो। यो किसिमका हरामीहरूलाई चाहिँ नेपाली जनताले पटक पटक शासन सत्तामा पुर्याएपछि यी हाम्रा समृद्धि। अनि ग्यासको लाइन लाग न लाग, लाग्नुपर्छ, धेरै चिजको लाइनमा लाग्न नेपाली जनता बाँकी नै छ।
होइन, लाग्नु त लाग्नुपर्छ। तपाईँले एकपटक मसँग भन्नुभएको थियो कि यो काठमाडौँको फोहोरलाई पनि त्यही प्रोजेक्टको कुरा।
अब तपाईँलाई अर्को रमाइलो घटना, अनि होइन अर्को नेतृत्व हेर्नुहोस् कतिसम्मका चाहिँ नि किच्चकहरू छन् भने नि, हामी जनता मात्रै किच्चक होइनौँ नि त, उनीहरू पनि किच्चक छन्।